गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधानमन्त्रीसँग केही समय बसेर बाहिरिने क्रममा उहाँको अनुहार त्यति उज्यालो छैन र उहाँ बोल्न पनि चाहनु भएन।
विश्व अधिकारीको उहाँको बढुवाको विषयलाई लिएर के भन्नुहुन्छ?
र बब्लु गुप्तालाई कस्तो रह्यो त एक्सपिरियन्स? तपाईँ जेनजीतर्फको एउटा प्रतिनिधिको रूपमा चाहिँ क्याबिनेटमा अहिले मन्त्री हुनुहुन्छ, आज मिनिस्टर, आज तपाईँले पहिलो बैठकमा कस्तो अनुभव गर्नुभयो भन्दा आज खेलकुद मन्त्री बब्लु गुप्ताले मिडिया समक्ष आफ्नो प्रतिक्रिया नदिकिन जानुभएको छ।
तपाईँ जेनजीको तर्फबाट पनि मन्त्री बन्नु भएको छ, पहिलो
को प्रतिनिधि
त्यति बेला आम जनताहरूमा सबैभन्दा बढी अपेक्षा तपाईँबाट गरिएको छ।
क्याबिनेटको बैठकको अनुभव चाहिँ सुनाइदिनु,
जेनजी मन्त्री जुन आम जनताहरूले माग्नु भएको थियो।
केही कुरा भनिदिनु मन्त्रीज्यू।
स्वास्थ्य मन्त्री डाक्टर सुधा अहिले त्रिवीको कुराहरू पनि यहाँ पत्रकारले प्रश्न गरेका छन्। त्रिवीले नीति तथा कार्यक्रम ल्याएको छैन, कसरी सुधार हुन्छ शिक्षा मन्त्रीज्यू भन्दा अब त्यहाँनिर भुइँचालो ल्याउनु पर्ने भएको छ भनेर शिक्षा मन्त्री महावीर पुनले त्यो खालको जवाफ पनि दिनुभएको छ।
अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने।
आजको क्याबिनेट बैठकमा जे जस्ता निर्णयहरू भए सञ्चार मन्त्री जगदीश खरेलले त्यो बारेमा जानकारी गराउनु भएको छ।
राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने अनलाइनको चाहिँ दर्ता र नवीकरण यो स्वीकृत गर्ने निर्णय भएसँगै राजपत्रमा प्रकाशित भए पछाडि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा अवस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्राङ्गणमा छौँ र आज क्याबिनेटको बैठक बसेको थियो, मन्त्री परिषदको बैठक बसेको थियो र दुईजना जो नयाँ मन्त्री आउनुभएको छ, बब्लु गुप्ता र त्यस्तै गरिकन डाक्टर सुधा शर्मा हो। डाक्टर सुधा शर्मा स्वास्थ्य मन्त्री हुनुहुन्छ भने बब्लु गुप्ता खेलकुद मन्त्री हुनुहुन्छ। उहाँहरूको आज पहिलो क्याबिनेट बैठकको अनुभव छ र बब्लु गुप्तालाई कस्तो रह्यो त एक्सपिरियन्स? तपाईँ जेनजीतर्फको एउटा प्रतिनिधिको रूपमा चाहिँ क्याबिनेटमा अहिले मन्त्री हुनुहुन्छ, आज मिनिस्टर, आज तपाईँले पहिलो बैठकमा कस्तो अनुभव गर्नुभयो भन्दा आज खेलकुद मन्त्री बब्लु गुप्ताले मिडिया समक्ष आफ्नो प्रतिक्रिया नदिकिन जानुभएको छ। र विशेष गरी गृहमन्त्री ओमप्रकाश अर्याल पनि आजको क्याबिनेट बैठकमा हुनुहुन्थ्यो र अहिले जसरी बाहिर चर्चा आइरहेको छ, चर्चा चलिरहेको छ कि गृहमन्त्री ओमप्रकाश अर्याललाई रिप्लेस गर्न लागि छ, उहाँको ठाउँमा अर्को कसैलाई गृहमन्त्री बनाउने तयारीहरू सुरु भएको छ भन्ने कुराहरू पनि भएको थियो। र आजको क्याबिनेट बैठकमा जे जस्ता निर्णयहरू भए सञ्चार मन्त्री जगदीश खरेलले त्यो बारेमा जानकारी गराउनु भएको छ, त्यो जानकारी पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र अर्को चाहिँ गृहमन्त्री ओमप्रकाश अर्याल प्रधानमन्त्री सुशीला कार्की भन्दा सेकेन्ड लास्ट भनौँ अथवा अन्तिमभन्दा अगाडि मात्रै उहाँ निस्कनु भएको छ। अर्थात् जति पनि मन्त्रीहरू हुनुहुन्थ्यो, चाहे शिक्षा मन्त्री भन्नुहोस् महावीर पुन, उहाँले त्रिवीको कुराहरू पनि यहाँ पत्रकारले प्रश्न गरेका छन्। त्रिवीले नीति तथा कार्यक्रम ल्याएको छैन, कसरी सुधार हुन्छ शिक्षा मन्त्रीज्यू भन्दा अब त्यहाँनिर भुइँचालो ल्याउनु पर्ने भएको छ भनेर शिक्षा मन्त्री महावीर पुनले त्यो खालको जवाफ पनि दिनुभएको छ, त्यो पनि यहाँहरूलाई हामी देखाउनेछौँ। त्यस्तै गरिकन अर्थमन्त्री रामेश्वर खनाल लगायत जति पनि मन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरू सबै बाहिरिसकेपछि प्रधानमन्त्रीज्यूसँग केही बेर गृहमन्त्री ओमप्रकाश अर्याल अडिनु भयो। सबै मिडियाहरू चाहिँ ओमप्रकाश अर्यालको प्रतिक्रिया लिन प्रतीक्षारत थिए र बाहिर आउने क्रममा ओमप्रकाश अर्यालको थाहा छैन, तर फेसियल एक्सप्रेसन हेर्दाखेरि गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधानमन्त्रीसँग केही समय बसेर बाहिरिने क्रममा उहाँको अनुहार त्यति उज्यालो छैन र उहाँ बोल्न पनि चाहनु भएन। त यसले हामी अनुमान मात्र गर्न सक्छौँ, ठ्याक्कै जान सक्दैनौँ। उहाँको बडी ल्याङ्ग्वेज, उहाँको फेसियल एक्सप्रेसन हेर्दा कहीँ न कहीँ कतै जसरी अहिले बाहिर हल्ला चलिरहेको छ त्यही खालको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्रीसँग त्यही विषयमा छलफल त गर्नु भएन। यतिसम्म प्रसङ्ग आइसकेको छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्रीको पर्फर्मेन्स ठिक भएन, रिप्लेस गर्नुपर्छ भन्ने खालको कुराहरू पनि त्यहाँ गर्नुभएका कुराहरू पनि बाहिर आइसकेका छन्। केही सञ्चार माध्यमले समाचार बनाइसकेका छन् कि त्यही विषयमा छलफल भएको। साँच्चै गृहमन्त्री ओमप्रकाश अर्याल आजको क्याबिनेट बैठकबाट बाहिरिँदाखेरि उहाँको बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसन हेर्दाखेरि उहाँ रिप्लेस हुन लाग्नु भएको, उहाँलाई चाहिँ हटाउन लागि हो कि भन्ने एउटा अनुमान पनि कतिपय मिडियाकर्मीहरूले यहाँ गरिरहेका थिए। त दर्शकवृन्द, आज जे जस्ता निर्णयहरू भएका छन्, निर्णयका बारेमा सर्वप्रथम यहाँहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ। सञ्चार मन्त्री अहिलेका सरकारका प्रवक्ताले बताउने नै छन्, तर यहाँहरू समक्ष हामी शिक्षा मन्त्री महावीर पुनले त्रिवीमा भुइँचालो ल्याउनुपर्छ भनेको यो दृश्य देखाउनेछौँ। र त्यस पश्चात गृहमन्त्री जसरी बाहिरिनु भयो, उहाँको फेसियल एक्सप्रेसन र अर्को खेलकुद मन्त्री बब्लु गुप्ताले पहिलो एक्सपिरियन्स कस्तो हो भनेर सोद्धाखेरि उहाँले पनि जवाफ नदिकन जानुभएको छ र आजका निर्णयहरू बताउने भन्नुभएको छ। र तपाईँको पर्सनल एक्सपिरियन्स बताइदिनुहोस्, तपाईँ जेनजीको प्रतिनिधि हो भन्दाखेरि बब्लु गुप्ता पनि नबोलिकन जानुभएको छ। यहाँका समग्र यी दृश्य देखाउनेछौँ। त्यस पश्चात हामी सञ्चार मन्त्रीले बताएको आजको क्याबिनेटको निर्णयको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। यी दृश्यहरू हेरौँ, प्रधानमन्त्री पनि बाहिर रहनु भएको छ, एकैछिन हेरौँ यो दृश्यहरू।
अलिकति थोरै पछाडि गरौँ त।
प्रधानमन्त्रीज्यू, एउटा प्रश्न, गृहमन्त्री फेरबदल गर्न लाग्नु भएको हो प्रधानमन्त्रीज्यू?
गृहमन्त्रीज्यू, जस्तो कि पछिल्लो समय यो विश्व अधिकारीको उहाँको बढुवाको विषयलाई लिएर के भन्नुहुन्छ? दर्शकवृन्द, हामीले उहाँलाई प्रतिक्रिया लिएका थियौँ विश्व अधिकारीको जसको चाहिँ बढुवा भएन डिआइजीमा, उहाँको विषयमा के बोल्न चाहनुहुन्छ भन्दाखेरि उहाँले आफ्नै केही पनि प्रतिक्रिया दिनुभएको छैन। उहाँ यति बेला गाडीमा चढेर आफ्नै बाटोतिर लाग्नु भएको छ।
पहिलो बैठकको अनुभव कस्तो रह्यो त मन्त्रीज्यू?
पछि हामी विस्तृत दिन्छौँ।
केही होइन, जस्तो तपाईँको अनुभवमा चाहिँ
होइन, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो पहिलो
होइन, ठिक छ, ठिक छ, ठिक छ हजुर।
तपाईँ जेनजीको तर्फबाट पनि मन्त्री बन्नु भएको
को प्रतिनिधि?
हजुर,
छ, पहिलो क्याबिनेटको बैठकको अनुभव चाहिँ सुनाइदिनु न,
यति बेला आम जनताहरूमा सबैभन्दा बढी अपेक्षा तपाईँबाट गरिएको छ। जेनजी मन्त्री जुन आम जनताहरूले माग्नु भएको थियो,
केही कुरा भनिदिनु मन्त्रीज्यू।
होइन, पहिला काम गरौँ, काम हेरौँ।
होइन अनुभव जस्तो आजको बैठकको अनुभव, पहिलो बैठक थियो तपाईँको मन्त्री परिषदमा।
ठिक छ, हामी त्यसमा लागिरहेछौँ काम गर्नेतिर।
के निर्णय भयो आज भन्नु त?
हाम्रो प्रवक्ताजीले
खेलकुदको, हजुर, खेलकुद क्षेत्रको के निर्णय भयो आज?
यहाँ तपाईँ हजुर, होइन, अहिले हामी प्रोसेसमै छौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ, हामी छिट्टै जानकारी गराउँछौँ।
स्वास्थ्य मन्त्री डाक्टर सुधा अहिले क्याबिनेटको बैठक सकेपछि बाहिर भएको छ, डाक्टर सुधा शर्मा। के के निर्णय भयो त मन्त्री?
मन्त्रालयको भित्री आन्तरिक कुराहरू हो क्या त्यो, यसो प्रशासनिक कुराहरूमा हो निर्णय हुने, अरू केही भएको छैन। तपाईँहरूले के ठुलै निर्णय गर्यो भन्ने ठाने कि या
मन्त्रीज्यू, हजुर शिक्षा मन्त्री हुनुहुन्छ, अहिलेसम्म त्रिभुवन विश्वविद्यालय नीति तथा कार्यक्रम धरी ल्याएको छैन, के भन्नुहुन्छ?
जस्तो अब त्यो त प्रयास गर्दैछन् त्यहाँ तिनीहरूले होइन। अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने
अनि नीति बेगरको कस्तो हुन्छ भुइँचालो? नीति बेगरको भुइँचालो कस्तो हुन्छ मन्त्रीज्यू?
ह्यान्डसम देखिँदैन यस्तो लागेको।
अर्को गाडीमा छिरिएछ।
आजको क्याबिनेट बैठकमा के के निर्णय भयो? अहिलेका सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलले बताउनु भएको छ के के निर्णय भयो। जगदीश खरेलले बताएको, मिडिया समक्ष बताएका निर्णयहरू अब हामी प्रस्तुत गर्दैछौँ।
2082 कार्तिक 12 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपाल र मौरिसस बीच भएको दोहोरो करमुक्ति सम्झौता अन्त्य गर्ने निर्णय भएको छ। 2. सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। 3. राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। त्यस्तै गरेर 4. कतारको दोहामा आयोजना हुने second world summit for social development विषय कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 5. छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यस अन्तर्गत अब अनलाइनको चाहिँ दर्ता र नवीकरण यो स्वीकृत गर्ने निर्णय भएसँगै राजपत्रमा प्रकाशित भए पछाडि लागू हुने पनि म जानकारी गराउन चाहन्छु। अरू बाँकी निर्णय यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराइनेछ। धेरै धन्यवाद। Thank you.
त दर्शकवृन्द, आज प्रधानमन्त्री सुशिला कार्कीले आफ्नो सरकारी निवास बालुवाटारमा पहिलो पटक जेनजी युवाहरूका अगुवा र राजनीतिक दलका प्रतिनिधिहरूलाई सँगै राखेर उहाँले छलफलको लागि बोलाउनु भएको छ। सँगै राखेर उहाँले आन्दोलन 23 र 24 गतेको आन्दोलनलाई संस्थागत गर्ने र त्यस्तै गरी निर्वाचन कम्फर्टेबल तरिकाले आरामदायी ढङ्गबाट चाहिँ, सहज ढङ्गबाट चाहिँ निर्वाचन सम्पन्न गर्ने, यसैको लागि छलफलको लागि बालुवाटारमा आफ्नो सरकारी निवासमा बोलाउनु भएको छ। र प्रधानमन्त्री सुशिला कार्की अहिले यति बेला क्याबिनेटको बैठक सकाएर, हुन त नियमित बैठक बुधबार बस्दैन तर पनि आज बस्यो, अकस्मात बसेको छ बुधबार, र यो बैठक सकाएर बालुवाटारतर्फ उहाँ प्रस्थान गरिसक्नु भएको छ। अब आजको त्यो बैठकमा के हुन्छ त्यो पनि हामी अपडेट यहाँहरूलाई गराउनेछौँ र अब यहाँहरू समक्ष हामी आजको यो भिडियोबाट बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्, नमस्कार।